यो देशका जनताको माया नभएको भए गद्दी छोडेर जाऊ भन्दा हस् हामीले तपाईहरूको नासो तपाईहरूलाई नै जिम्मा लगाइबक्सेका छौँ भनेर चाहिँ गद्दी छोडेर चाहिँ कति शालीन तरिकाले आफ्नो सामान्य गाडीमा सर चाहिँ तपाईँको चाहिँ छोडेर नारायणहिटी दरबार छोडेर हिँडेका त हुन् नि। अनि देशको माया छैन, उसले राष्ट्रभक्ति देखाउन पाउँदैन। नेपाली जनताहरूमा के छ भनेदेखि अधिकांशहरूमा चाहिँ राजतन्त्रप्रति, राज संस्थाप्रति माया छ। हेर्नुहोस्, आज पनि जनमत सङ्ग्रह गर्ने राजासहितको प्रजातन्त्रको बारेमा, सङ्घीयताको सवालमा, हिन्दू अधिराज्यको सवालमा यदि सरकारमा बसेका व्यक्तिहरूले जनमत सङ्ग्रहमा जाने हो भने मलाई लाग्छ 85% people who live in Nepal believe and trust with the monarchical system। हेर्नुहोस्, त्यसले गर्दा त्यो हो, ढुक्क होइन।
तपाईँ ढुक्क हुनुहुन्छ?
तपाईँको हिजो मण्डलले भनेर दुनियाँ गाली गरेका मान्छेहरू, हिजो पञ्चायतको विरुद्धमा आवाज उठाउने मान्छेहरूले आज हातेमालो गरेर हिँड्नुभएको छ। त्यही नेकपा एमाले गठबन्धन गरेर चाहिँ तपाईँको चाहिँ नेपाली काङ्ग्रेस र चाहिँ माओवादीले गठबन्धन गरेर चाहिँ चुनाव लडे भनेर तत्कालीन अवस्थामा तपाईँको चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी, राजेन्द्र लिङ्गदेन, कमल थापा, त्यो राजपा जस्ता पार्टीहरूसँग मिलेर चुनाव लडेको हो कि होइन? तपाईँ यो भन्नुहोस् मित्र। अब राजपासँग राजेन्द्र लिङ्गदेनसँग मिलेर चुनाव लड्दा जितिने भयो, त्यसैले को शत्रु को मित्र भन्ने देखियो त यहाँ। के अब अहिले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी र दरबार शत्रु भयो? भएन नि त। त्यसले गर्दा दुर्गा प्रसाईले पनि यो समयलाई ठ्याप्पै क्याच गर्न जाने र कार्यक्रमको आयोजना गरे। राजपरिवारको तपाईँको चाहिँ त्यहाँ चाहिँ समूह उपस्थिति भयो। यो चाहिँ दुर्गा प्रसाईको लागि क्रेडिट हो। अब यसमा अन्य कुराहरू नल्याउँ। राजपरिवारले नेपाली जनताले जसले पनि सम्मान गर्छ भने त्यो सम्मानलाई अपमान गर्न जानेन। त्यसले गर्दा दुर्गा प्रसाईको कार्यक्रममा उपस्थित भए, राजपरिवार भयो भन्ने कुरो एउटा सम्झौँ। दोस्रो, दुर्गा प्रसाईको कार्यक्रममा राजपरिवारको उपस्थितिपछि हेर्नुहोस्, राजतन्त्र भनेर हिँड्नेहरू, राजासहितको प्रजातन्त्र भनेर हिँड्नेहरू तपाईँकोलाई अलिकति झस्का चाहिँ पर्यो। किनभने झस्का किन पर्यो त भन्दाखेरि बा हामीलाई चाहिँ ट्रस्ट गरेको होइन कि हामी हिजोको त्यस्तो अवस्थादेखि सङ्घर्ष गरेर चाहिँ राजपरिवारका लागि चाहिँ हामी चाहिँ यसरी मरिमेटेका छौँ भन्ने किसिमको कुरो हो। तर राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत राज संस्थाप्रति तपाईँको चाहिँ ट्रस्ट गर्ने, विश्वास गर्ने व्यक्तिहरूले यस्ता कुराहरू नसोचे हुन्छ। राजा सबैका साझा, त्यसले गर्दा नेपाली जनताले कुनै कार्यक्रम गरेर तपाईँको बोलाउँछ, सम्मान गर्छ भनेदेखि त्यस्तो कार्यक्रममा दरबार, पत्रकार महोदय तपाईँले भोलि कुनै कार्यक्रममा आयोजना गरेर चाहिँ बोलाउनु भयो भने त्यहाँ पनि आइदिनुहुन्छ के? अब त्यसमा चाहिँ तपाईँलाई चाहिँ ठाडे के अरे यो चाहिँ राजावादी पत्रकार रहेछ भनेर भन्ने मिल्दैन नि त्यस्तो भन्नलाई। त्यसैले नेपाली जनताको आस्था र भरोसा भनेको राज संस्था देखिएको छ। हेर्नुहोस्, अब अहिले अर्को एउटा ठुलो माहौल पनि आएको छ। हेर्नुहोस्, स्वतन्त्र पार्टीहरू राजाकै गुणगान गाउँछन्। हेर्नुहोस्, अब तपाईँको देशको पहिलो पार्टी, जनताको पार्टी भनेको नेकपा एमाले समेत चाहिँ तपाईँको चाहिँ त्यसका पार्टी अध्यक्ष समेत चाहिँ यो चाहिँ धर्मनिरपेक्षताको बारेमा, सङ्घीयताको बारेमा, प्रदेश सरकारको बारेमा तपाईँको चाहिँ
घरिघरि केपी ओलीको प्रवृत्ति पनि ढुलेमुले चाहिँ हुने गर्छ यो मुद्दामा।
यस्ताको विरुद्धमा कुरा आवाज उठाएको देखिन्छ। पूर्व सूचना तथा सञ्चार मन्त्री नेकपा एमाले केन्द्रीय सदस्य गोकुल बास्कोटाले त यो तपाईँको सङ्घीयताको आवश्यकतै छैन भनेर भनिसक्नुभयो। राज संस्थाकै त्यहाँ चाहिँ गुणगान गाएको देखिन्छ भने यो सरकारमा पनि सीमित व्यक्ति, नेपाली काङ्ग्रेसको शेरबहादुर देउवा, नेपाल कम्युनिस्ट पार्टी माओवादीका तर्फबाट प्रचण्ड पुष्पकमल दाहाल र नेकपा एमालेका तर्फबाट पार्टी अध्यक्ष चाहिँ केपी शर्मा ओलीले जनमत सङ्ग्रहको लागि जाने हो भनेदेखि तपाईँको राज संस्था पनि फर्किन्छ।
तपाईँको यो सङ्घीयता पनि खारेज हुन्छ, प्रदेश सरकार भन्ने पनि खारेज हुन्छ, यी विकृति र विसङ्गतिहरू पनि हट्दै जानेछन्, त्यसले हट्नेछन्। त्यसले गर्दा राज संस्थाप्रति शङ्का मान्ने दल, शङ्का मान्ने भनेर कसैलाई पनि नभनौँ, यो स्वाभाविक रूपमा ल्याउँ, यो स्वाभाविकताले सबैलाई राम्रो गर्छ। तेस्रो पक्ष भनेको राजाको वक्तव्यको बारेमा तपाईँले कुरा गर्नुभयो, शुभकामनाको बारेमा कुरा गर्नुभयो। राजा नेपालकै राजा हुन्। राजाका ठाउँमा नेपाली जनताले राष्ट्रपति बनाए, राष्ट्रपतिले शुभकामना दिँदा हुने, पत्रकार मित्र तपाईँले शुभकामना दिँदा हुने, तपाईँले सामाजिक सञ्जालमा तपाईँको चाहिँ प्रजातन्त्रको लागि शुभकामना दिन हुने, मैले सामाजिक सञ्जालमा शुभकामना दिन हुने, हामीले आदान प्रदान गर्न हुने, के राजा ज्ञानेन्द्रले चाहिँ शुभकामना दिन नमिल्ने हो?
शुभकामना दिन मिलेन भनिनँ मैले, तर सत्ताप्रतिको मोह त होइन कतै कतै
शुभकामना दिँदा दिँदै 240 वर्षदेखि अगाडि तपाईँको नेपाल एकीकरणदेखि अगाडि चाहिँ यो देशको प्रमुख भएर चाहिँ ह्यान्डल गरेर हिजो आएको राज संस्थालाई यो देशको माया छ, यो देशका जनताको माया छ। यो देशका जनताको माया नभएको भए गद्दी छोडेर जाऊ भन्दा हस् हामीले तपाईँहरूको नासो तपाईँहरूलाई नै जिम्मा लगाइबक्सेका छौँ भनेर चाहिँ गद्दी छोडेर चाहिँ कति शालीन तरिकाले आफ्नो सामान्य गाडीमा सर चाहिँ तपाईँको चाहिँ छोडेर नारायणहिटी दरबार छोडेर हिँडेका त हुन् नि। अनि देशको माया छैन, उसले राष्ट्रभक्ति देखाउन पाउँदैन? पाउँछ। राजा जति तपाईँ हामीलाई छ, जति अहिलेका चाहिँ नेताहरू तपाईँको चाहिँ हामी छोटे राजाहरू गरेर देश चलाउन चाहिँ प्रमुख चाहिँ बनेका छन्, प्रधानमन्त्रीलाई जति माया छ, अन्य व्यक्तिलाई जति, राष्ट्रपतिलाई जति माया छ, त्यति माया ज्ञानेन्द्रलाई छ र त्यो शुभकामना व्यक्त गर्नु पाउँछ। अझ शुभकामनामा उनले जुन तपाईँको चिन्ता व्यक्त गरे त्यो असाध्यै राम्रो छ। नेपाली जनताका होनहार युवाहरू आज चाहिँ यहाँ चाहिँ बेरोजगार भएर उद्योग धन्दाहरू यहाँ सकिएर, कल कारखानाहरू सकिएर, तपाईँको काम श्रम बेच्ने ठाउँ काहीँ पनि नभएर खाडी कन्ट्रीमा जानु परेको छ र खाडी कन्ट्रीमा गएर त्यहाँ लेबर गरेर चाहिँ तपाईँको चाहिँ रेमिटेन्स तिरेर चाहिँ यो देश चलाउनु परेको छ। त्यो रेमिटेन्स खाएर चाहिँ यहाँका देश नेताहरूले चाहिँ उद्योग धन्दाहरू सकेर सारा कुराहरू सकेर चाहिँ तपाईँको चाहिँ कफनमा लास के अरे बक्समा लास लिएर चाहिँ भित्रिएका छन् र तिनीहरूमा चाहिँ श्रद्धाञ्जली समेत बोल्न सक्ने यो नेताहरूको हैसियत छैन। त्यस्तो प्रति युवाहरूप्रति चाहिँ चिन्ता व्यक्त गरेको छ र तत्कालीन अवस्थामा अपरिहार्य राजनीतिक दलहरू भनेर पनि सम्बोधन गरेको छ। त्यो अपरिहार्य राजनीतिक दलहरू भनेको 2047 सालको अगाडिको व्यवस्थामा चाहिँ फर्किनुपर्छ र नेपाल फर्किनुपर्छ र नेपाल बनाउनुपर्छ भन्ने हो। भ्रष्टाचारको कुरा भएको छ त्यहाँ, तपाईँको चाहिँ भ्रष्टाचारको विरुद्धमा कसले आवाज उठायो?
सबै कुराहरू समेटिएका छन्।
सारा कुराहरू समेटिएका छन् र यो चिन्ता ज्ञानेन्द्रको चिन्ता होइन, राजा ज्ञानेन्द्रको चिन्ता होइन, राजपरिवारको चिन्ता होइन, यो चिन्ता तपाईँ पत्रकार महोदयको पनि हो, मेरो पनि हो र यो देशवासी यहाँ चाहिँ जो जो देशको लागि चिन्ता गरेर बसेका छन् ती व्यक्तिहरू हो। ती चिन्ता गर्ने व्यक्तिहरू राष्ट्रभक्ति देखाउने मान्छेहरू हुन्, तिनी मान्छेहरू राष्ट्रभक्त मान्छे हुन्, ती राष्ट्रियताका पुजारी हुन्। त्यसैले गर्दा राजा ज्ञानेन्द्रको वक्तव्य मलाई लाग्छ स्वाभाविक छ, सान्दर्भिक छ र आवश्यक पनि छ। र उस्तै परे राजाले सहकार्य गरेर जानुपर्छ भनेर भन्नाको मतलब के हो त भन्दाखेरि गणतन्त्रको स्थापना गर्यौँ, जनआन्दोलन गर्यौँ, तपाईँको चाहिँ सङ्घर्ष गर्यौँ, जनविद्रोह गर्यौँ भनेर तपाईँको आज सत्तामा पुगेर देखाएको व्यवहारको विरुद्धको भोइस हो। त्यो भोइस भनेको मेरो पनि भोइस हो, सम्पूर्ण जनताको भोइस हो जस्तो मलाई लाग्छ।